हजुर
श्रम नगरिकन विकास हुँदैन। यो सरसफाइ कार्यक्रम भनेको यो हामीले नै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो श्रमबाट बुझिसकेका छौँ। र अहिले सम्पूर्ण यहाँ जति पनि हेर्नुहुने सम्पूर्णले पनि यो श्रम चाहिँ सबैजनाले यो श्रम गरेको देखेर उहाँहरू पनि आइराख्नु भएको छ होइन, श्रममा जोडिराख्नु भएको छ।
हजुर हजुर
अनि यसरी नै श्रम गरेर हामीले यसरी सरसफाइ गरेर हामीले विकास गर्नुपर्नेछ हाम्रो ठाउँको होइन, हाम्रो एरिया होइन।
हजुर हजुर
श्रमबाट हामीले यसरी चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भनेर हामी यो लागिराखेको छौँ। अब यो हामी माथि पानी पियाबाट सुरु गरेको हामी इटहरी बजारसम्म पुग्नेछौँ।
हजुर।
हाम्रो अहिलेको श्रम संस्कृति पार्टी नयाँ हाम्रो हर्क साम्पाङको अभियानबाट सुरु भएको हो।
र उहाँको अभियानले नै तपाईँहरू पनि यहाँनिर उहाँको समर्थक भएर, सपोर्टर भएर चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ हो?
हो हो, हामीले पनि उहाँकै सपोर्टमा पनि हो होइन।
हजुर।
अहिले चाहिँ अब सानोबाट ठुलोसम्म पनि होइन, श्रम के भन्ने चाहिँ सानोले पनि अब श्रम चाहिँ यो हो भन्ने कुरा बुझिसक्नु भयो क्या।
यो श्रमदान चाहिँ अब गरिबले भन्ने होइन, धनीले गर्ने होइन, सबैले मिलेर गर्नुपर्ने भन्ने बुझ्नुभएको?
किनभने सबैले हो, सबैले गर्नुपर्छ यो श्रमदान भनेको सानो ठुलो धनी गरिब सबैले सबैको हो क्या।
हजुर, यो सिङ्गो देश नेपाल नै सबै नागरिकहरूको होइन त?
सिङ्गो देश नेपालकै श्रम हो, सबैको हो भाइ।
र तपाईँले चाहिँ धरानका पिता हर्क साम्पाङको भिजन चाहिँ के कुरा चाहिँ विशेष गरी मनपर्छ?
उहाँको यस्तै हो होइन, श्रमदान गर्ने होइन, भ्रष्टाचारीहरूलाई चाहिँ एकदम भ्रष्टाचारीहरूलाई चाहिँ मुक्त बनाउने, यस्तो श्रम गर्ने, श्रम नगरिकन विकास नहुने रहेछ होइन।
हजुर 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 हजुर।
श्रम गर्नुपर्छ कुनै ठाउँ देश आफ्नो एरिया चाहिँ श्रम नगरी चाहिँ कुनै पनि विकास नहुने रहेछ भन्ने अभियान हो क्या भाइ।
त्यही भएर चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ होइन त?
हो,
र अहिले पछिल्लो समयले उहाँले चाहिँ अब श्रम गरेर मात्र देश विकास हुँदैन, एउटा पार्टी पनि खोल्नुपर्छ भनेर उहाँले श्रम संस्कृति पार्टी खोलिरहनु भएको छ। यो कतिको ठिक या गलत हो?
यो त एकदम ठिक हो भाइ, किनभने उहाँले गर्नुभएको यो एकदम राम्रो हो होइन।
हजुर हजुर
सबैले अहिले बुझिसक्नु भएको छ, सबै यो संसारै नेपाल अधिराज्यभरि नै होइन सबैजनाले बुझिराख्नु भएको छ, यो एकदम राम्रो हो होइन।
हजुर हजुर
त्यो हामीले भन्दाखेरि पनि उहाँहरूले सबैजनाले बुझिसक्नुभयो भनौँ न। इन्टरनेटको जमाना छ, आफ्नो आफ्नो हात हातमा मोबाइल छ, उहाँले देखिरहनु भएको छ होइन, देखिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई सूचना त नपुगे पनि, व्यक्तिले सूचना नपुगे पनि इन्टरनेटबाट फेसबुकबाट गइरहेको छ नि त, युट्युबबाट यस्तो अब तपाईँहरूको यो अब सामाजिक सञ्जालबाट उहाँले देखिरहनु भएको छ क्या, त्यहीँबाट पनि उहाँहरूले चाहिँ आएर चाहिँ उहाँ चाहिँ जोडिनु पर्यो क्या, श्रममा आउनु पर्यो क्या।
सामाजिक सञ्जालमा
हामीले आउनु आउनु भन्दा पनि भनिराख्दा भन्दा पनि उहाँले भित्री मनदेखि ए लु हामीले पनि गर्नुपर्ने रहेछ, हाम्रो एरिया चाहिँ हामीले श्रम नगरी नहुने रहेछ भनेर उहाँहरू सबैजना जोडिनु पर्यो क्या भाइ।
मन भेटी। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी यो तररादेखि इटहरीतर्फ चाहिँ यहाँ श्रमदाताहरूले श्रम गर्दै अगाडि बढिरहनु भएको छ र आज पनि सातौँ हप्ता लाग्छ मलाई। यहाँ सातौँ हप्ता चाहिँ यहाँ श्रमदाताहरूले प्रत्येक शनिबारको 2 बजेदेखि 4 बजेसम्म चाहिँ श्रमदान गर्दै हुनुहुन्छ र आज पनि हामीसँग यहाँनिर जोडिएका छौँ र हाम्रो यहाँ नाना हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। नाना सेवा
सेवा जय श्रमदान।
आरामै हुनुहुन्छ?
हजुर आरामै भाइ।
अनि आज चाहिँ विशेष गरी तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले आज यो श्रमदान गरेको आज छैटौँ सातौँ हप्ता भयो हामी।
हजुर
हाम्रो इटहरी उपनगरपालिका वडा नम्बर 2 नम्बरबाट हो हामी श्रमदाताहरू।
हजुर
यो श्रम चाहिँ हामीले श्रम नगरी नहुने रहेछ। हेर्नुहोस्, श्रम नगरिकन विकास हुँदैन।
हजुर
यो सरसफाइ कार्यक्रम भनेको यो हामीले नै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो श्रमबाट बुझिसकेका छौँ। र अहिले सम्पूर्ण यहाँ जति पनि हेर्नुहुने सम्पूर्णले पनि यो श्रम चाहिँ सबैजनाले यो श्रम गरेको देखेर उहाँहरू पनि आइराख्नु भएको छ होइन, श्रममा जोडिराख्नु भएको छ।
हजुर हजुर
अनि यसरी नै श्रम गरेर हामीले यसरी सरसफाइ गरेर हामीले विकास गर्नुपर्नेछ हाम्रो ठाउँको होइन, हाम्रो एरिया होइन।
हजुर हजुर
श्रमबाट हामीले यसरी चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भनेर हामी यो लागिराखेको छौँ। अब यो हामी माथि पानी पियाबाट सुरु गरेको हामी इटहरी बजारसम्म पुग्नेछौँ श्रम गर्दै।
हजुर हजुर
आज पनि हाम्रो धेरैजना उपस्थित हुनुहुन्छ श्रमदाताहरू होइन।
हजुर।
त्यही हो भाइ, श्रम चाहिँ गर्नुपर्छ भन्ने
र यो श्रमदान गर्नुपर्छ भनेर तपाईँहरूलाई कसले चाहिँ यसरी गर्यो? योभन्दा मेयर साहबभन्दा अगाडि त यहाँ कोही श्रमदानदाता, यो श्रमदाता भनेको के हो थाहा थिएन
कसै हुन्न थियो श्रम हो। यो चाहिँ हाम्रो अहिलेको श्रम संस्कृति पार्टी नयाँ हाम्रो हर्क साम्पाङको अभियानबाट सुरु भएको हो।
र उहाँको अभियानले नै तपाईँहरू पनि यहाँनिर उहाँको समर्थक भएर, सपोर्टर भएर चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ हो?
हो, हामीले पनि उहाँकै सपोर्टमा पनि हो होइन।
हजुर।
अहिले चाहिँ अब सानोबाट ठुलोसम्म पनि होइन, श्रम के भन्ने चाहिँ सानोले पनि अब श्रम चाहिँ यो हो भन्ने कुरा बुझिसक्नु भयो क्या।
यो श्रमदान चाहिँ अब गरिबले भन्ने होइन, धनीले गर्ने होइन, सबैले मिलेर गर्नुपर्ने भन्ने बुझ्नुभएको?
किनभने सबैले हो, सबैले गर्नुपर्छ यो श्रमदान भनेको सानो ठुलो धनी गरिब सबैले सबैको हो क्या।
हजुर, यो सिङ्गो देश नेपाल नै सबै नागरिकहरूको होइन त?
सिङ्गो देश नेपालकै श्रम हो, सबैको हो भाइ।
र तपाईँले चाहिँ धरानका पिता हर्क साम्पाङको भिजन चाहिँ के कुरा चाहिँ विशेष गरी मनपर्छ?
उहाँको यस्तै हो होइन, श्रमदान गर्ने होइन, भ्रष्टाचारीहरूलाई चाहिँ एकदम भ्रष्टाचारीहरूलाई चाहिँ मुक्त बनाउने, यस्तो श्रम गर्ने, श्रम नगरिकन विकास नहुने रहेछ होइन।
हजुर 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 हजुर,
श्रम गर्नुपर्छ, कुनै ठाउँ देश आफ्नो एरिया चाहिँ श्रम नगरी चाहिँ कुनै पनि विकास नहुने रहेछ भन्ने अभियान हो क्या भाइ।
त्यही भएर चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ होइन त?
हो,
र अहिले पछिल्लो समयले उहाँले चाहिँ अब श्रम गरेर मात्र देश विकास हुँदैन, एउटा पार्टी पनि खोल्नुपर्छ भनेर उहाँले श्रम संस्कृति पार्टी खोलिरहनु भएको छ। यो कतिको ठिक या गलत हो?
यो त एकदम ठिक हो भाइ, किनभने उहाँले गर्नुभएको यो एकदम राम्रो हो होइन।
हजुर हजुर
सबैले अहिले बुझिसक्नु भएको छ, सबै यो संसारै नेपाल अधिराज्यभरि नै होइन, सबैजनाले बुझिराख्नु भएको छ, यो एकदम राम्रो हो होइन।
हजुर हजुर।
त्यो हामीले भन्दाखेरि पनि उहाँहरूले सबैजनाले बुझिसक्नुभयो भनौँ न
तपाईँहरू प्रत्येक हप्ता यसरी फोहोर मैला यो रोडको उठाइरहनु भएको छ। यो इटहरी उपमहानगरपालिकाको काम हो, यो रोड विभागको हो। तपाईँहरूले उहाँसम्म चाहिँ आवाज पुर्याउनु भएको छैन कि किन? तपाईँहरूले यो कसरी यसलाई लिइरहनु भएको छ?
होइन। उहाँहरूले पनि अब हुनु चाहिँ देखिरहनु भएको छ होला होइन, तर श्रम भनेको चाहिँ हामीले अब श्रम चाहिँ एउटा यस्तो हो कि जो कोहीले पनि अब गर्नुपर्छ र यो श्रम नगरी चाहिँ एउटा विकास चाहिँ हुँदै हुँदैन हाम्रो यो चाहिँ भन्ने चाहिँ बुझ्नुपर्छ भनौँ न।
हजुर। र हाम्रो इटहरी उपमहानगरपालिकाका प्रमुखलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ त यो काम त उहाँले गर्नुपर्ने हो र रोड विभागले गर्नुपर्ने भयो।
हो होइन, हाम्रो के अरे हाम्रो इटहरी उपनगरपालिकाको मेयरज्यूले पनि यो पहिल्यैदेखि यो अभियान ल्याइदिनु भएको भनेदेखि कति राम्रो हुन्थ्यो होइन। यो इटहरी नभए इटहरीको हाम्रो एरिया इटहरी उपनगरपालिका कति राम्रो हुन्थ्यो होला।
हजुर हजुर
यसरी नै धरानको मेयरको जस्तो पहिल्यैदेखि नै उहाँले अभियान चलाउनु भएको भने हामी पनि साथ सपोर्ट दिन्थ्यौँ होला, यसरी नै गर्थ्यौँ होला होइन।
हजुर
मेन त उहाँहरूले अभिभावक भएर हिँड्नु पर्थ्यो नि त, गर्नु पर्थ्यो नि त, उहाँले त्यो यो अगाडि बढाउनु पर्थ्यो नि त होइन र। अब किन हामी अब हेर्नु न धरानमा कस्तो छ राम्रो होइन, हाम्रो इटहरी पनि त अब के कमी त होइन, हामी पनि त यसरी नै जुटेर गर्थ्यौँ नि त होइन र, सबैजना जुट्थ्यौँ होला।
हजुर हजुर हजुर।
उहाँले
भन्नुको मतलब जनप्रतिनिधि चाहिँ राम्रो भइदिएको भए होइन?
उहाँ जनप्रतिनिधित्व भएर उहाँले चाहिँ हामीलाई चाहिँ के अरे यसरी नै गर्नुपर्छ भन्ने अभियान चाहिँ चलाउनु भएको भनेदेखि हामी पनि उहाँ सँगसँगै गर्थ्यौँ होला, राम्रो हुन्थ्यो होला हाम्रो इटहरी पनि। उहाँ चाहिँ गाडीमा हिँडेर होइन, के अरे मैले धेरैचोटि देखेँ मर्निङ वाकमा हिँड्दै चाहिँ हाम्रो इटहरी हो इटहरी भन्दै हिँड्ने होइन, तर इटहरीको धुलो चाहिँ नदेख्ने, यो फोहोरहरू कहिल्यै नदेख्नु भएन क्या।
हजुर हजुर हजुर
जस्तो हामी त्यहाँ अब चोक चोकमा पनि क्या गाडीमा कति हिँड्दाखेरि पनि बाटोमा फोहोरै फोहोर, डस्टबिनसम्म पनि देखिँदैन थियो कि, एउटा डस्टबिन पनि राखिदिएको थियो त्यहाँको वरिपरिको मान्छेले बाटो या त्यहाँ यात्रीहरूले पनि त्यो फोहोर त त्यो डस्टबिनसम्म त राख्छ नि त होइन, डस्टबिनसम्म पनि राखिदिनु भएको थिएन कि।
अह अह
यो चोकमा भनौँ, यो गोर्खासीतिर हेरौँ, माथि होमतिर हेरौँ, यो चोकमा हेरौँ न, कुनै ठाउँमा डस्टबिन छ त भन्नुहोस् त।
अह।
अनि त्यो अभियान ल्याइदिए, अनि अब उहाँले त्यस्तो अभियान ल्याइदिएको भएदेखि हामी पनि त अनि हाम्रो इटहरी कति विकास हुन्छ होला ठाउँ ठाउँमा अब होइन, फोहोरै फोहोर अब त्यो कुरा नजोड्नु होइन भाइ, अब त्यो धेरै लम्बिन्छ होइन, त्यही हो।
लम्बिन। अन्तिममा उहाँलाई चाहिँ हाम्रो जनप्रति इटहरीको लागि चाहिँ सल्लाह सुझाव दिनुपर्दा तपाईँको व्यक्तिगत रूपमा र तपाईँहरूको श्रमदाताहरूको मार्फत र इटहरी आम नेपाली नागरिक जनताको मार्फत तपाईँले भन्नुपर्दा के सल्लाह सुझाव दिनुहुन्छ उहाँलाई?
म चाहिँ के भन्छु भने सबैजना यसरी होइन, सबैजना जुटौँ, हाम्रो ठाउँ हाम्रो एरिया हाम्रो ठाउँलाई बनाऊ होइन, श्रम गरौँ सबैजना आएर यसरी नै हप्तामा एकचोटि दिनको 2 घन्टा होइन श्रममा आएर सबैजना जुटेर काम गरौँ, सरसफाइ गरौँ होइन।
हजुर।
अब यो श्रमदान अभियानमा जोडौँ सबैजना। यहाँको इटहरीवासीहरूलाई म आह्वान गर्दछु कि तपाईँहरू पनि आउनुहोस् होइन, यसरी नै श्रम गरौँ, हाम्रो ठाउँ हाम्रो एरियालाई राम्रोसँगले राम्रो गर्नु छ भनेदेखि सबैजना जोड्नुहोस् भन्दछु क्या म चाहिँ। श्रममा नि सबैजना जुटौँ गरौँ, सबैजना एक भएर।
र अब तपाईँ इटहरी 2 देखि भन्नुभयो र इटहरी 2 का तपाईँहरू कतिजना अहिले आउनु भएको छ?
हामी आज भाइ छौँ होला 20-25 जना जति चाहिँ दुईको, अहिले धेरै छौँ हामी।
दुई आज धेरै आउनुभयो यो पालि, नभए प्रत्येक अनुभाग 2-3 जना पनि हुनुहुन्थेन।
हो, 10-12 जना त आइराखेकै हुन्छौँ होइन, तर आज हामी धेरै छौँ।
र इटहरी होल इटहरी 2 का तपाईँको नागरिक, तपाईँ त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ के भन्न चाहन्छ? तपाईँको इष्टमित्र छर छिमेकी उहाँहरूलाई थाहा नहुनु सक्छ कि थाहा भएर पनि आउनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, अझै पनि उहाँहरूले होइन, उहाँहरूलाई अझै पनि हुन त अहिलेको जमानामा थाहा नहुने भनेको छैन, किनभने इन्टरनेटको जमाना छ, आफ्नो आफ्नो हात हातमा मोबाइल छ, उहाँहरूले देखिरहनु भएको छ होइन, देखिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई सूचना त नपुगे पनि व्यक्तिले सूचना पुगे पनि इन्टरनेटबाट फेसबुकबाट गइरहेको छ नि त, युट्युबबाट यस्तो। अब तपाईँको यो खोर्सानी भ्लग अब सामाजिक सञ्जालबाट उहाँले देखिरहनु भएको छ क्या, त्यहीँबाट पनि उहाँहरूले चाहिँ आएर चाहिँ उहाँ चाहिँ जोडिनु पर्यो क्या, श्रममा आउनु पर्यो क्या।
सामाजिक सञ्जालमा
हामीले आउनु आउनु भन्दा पनि भनिराख्दा भन्दा पनि उहाँले भित्री मनदेखि ए लु हामीले पनि गर्नुपर्ने रहेछ, हाम्रो एरिया चाहिँ हामीले श्रम नगरी नहुने रहेछ भनेर उहाँको सबैजना जोडिनु पर्यो क्या भाइ।
मन भेटी
लु धन्यवाद, हस् हस् त।
त्यो भन। ल हस्, धन्यवाद। ल तपाईँहरूले देखिरहनु भयो होला हाम्रो श्रमदाताहरूले उहाँको आफ्नो व्यक्तिगत विचारधारा उहाँले राखिरहनु भएको छ। यसरी नै पक्कै पनि यस्तो सोच विचार, पोजिटिभ सोच विचार सम्पूर्ण नागरिकको भएको भए पक्कै पनि देश विकास हुने थियो भन्दै यस्तै कुराहरू तपाईँहरूमा हामी ल्याउँदै तपाईँहरूमा म आज चाहिँ बिदा हुन चाहन्छु। जय देश।